आज म काठमाडौँ कति सफा छ, महानगरपालिका कति सफा छ भनेर हजुरहरूलाई देखाउने कोसिस गर्छु। यो चाहिँ माथि जगडोलतिर हो, हेर्दै जानुहोस् ल। कोसिस चाहिँ गर्छु है म, हुन्छ कि हुँदैन थाहा छैन होइन। कति सफा छ देख्नुभयो। तर एउटा सानो कुरा चाहिँ के मलाई चित्त नबुझेको भनेको त्यो परको पहाडदेखि तल त यो जमिनदेखि माथिको भाग लेयर देख्नुभएको छ नि, बिचको बादल जस्तो माथि आकाशमा पनि होइन, पहाडदेखि तल बिचमा त्यो बादल जस्तो बसेको छ जति पनि, त्यसलाई बादल चाहिँ होइन, त्यो चाहिँ रिङ रोडको धुलो है सायद साथी हो। हाम्रो महानगरपालिकामा यति सफा छ, हेर्नु कति लेयर जमेको छ, यहाँबाट प्रष्ट देख्न सकिन्छ। सायद मेरो मोबाइलले त्यति राम्रो क्याप्चर त गरेको छैन। हेर्नुहोस् त हामी कति हाम्रो बाटो कति सफा रहेछ, त्यति माथिसम्म त्यत्रो लेयर जमेको छ क्या। राम्रोसँगले हेर्नुहोस् है, यो बादल होइन है, फेरि यो धुलो हो, यो रिङ रोडको धुलो हो। यति बाक्लो लेयर जम्दो रहेछ है धुलो चाहिँ। महानगरपालिका, हाम्रो काठमाडौँ महानगरपालिका हुन्छ, गाडी त धेरै कुद्छ, तर यति साह्रो धुलो उड्छ कि यति साह्रो धुलो। अब रिङ रोड या रिङ रोडभित्र त एकछिन पनि बाइकमा आँखा खोलेर पनि हिँड्न अलिक गाह्रै छ छन् चाहिँ। यहाँबाट चाहिँ प्रष्टै देखिँदो रहेछ क्या। हेर्नुहोस् कति बाक्लो लेयर छ, राम्रोसँगले हेर्नु होला। हुन त अब महानगरपालिका हो, यति प्रदूषण देखिँदैछ क्या यहाँबाट चाहिँ। अझ उता उता त बाँकी नै छ अगाडि, यो त थोरै रिङ रोडको छेउमा मात्र देखिरहेछ, उता भित्र झन् कति गाह्रो होला हेर्नुहोस् है। मैले चाहिँ यसो कोसिस गरेको हजुरलाई देखाउने। बिहान यति साह्रो लेयर जम्दो रहेछ, दिउँसो त झन् के होला होइन। अहिले त गाडी अलिकति मात्र कुदेको छ बिहान त, दिउँसो त झन् एकदमै चाप हुन्छ। कति चाहिँ धुलो उड्छ होला, कति प्रदूषण छ होला। यहाँबाट चाहिँ अब बिहान म यसो मर्निङ वाक आएकोले यो जगडोलबाट खिचेको, धेरै टाढोबाट खिचेको यो। यहाँबाट यस्तो धुलो देखिँदैछ है साथी हो, यति लेयर जमेको हेर्नुहोस् ल। बिहान त यस्तो छ, बेलुका त झन् कस्तो चाहिँ जम्छ होला त, कति प्रदूषण छ होला भन्ने चाहिँ यहाँबाट अलिकति अनुमान लाउन सकिन्छ है साथी हो। ल हेर्नुहोस् है, धुलो पनि सबै भोटबाङ नै निस्के जस्तो छ है। यता झन् अन्धकारै छ, केही देखिन्न, बिचकै छ।